www.newslaya.com.
अहिलेको परिस्थितिमा तपाईँहरूले पनि सुन्नुभएको होला, मैले पनि सुनिरहेको छु। यो कुरालाई मैले स्ट्रिक्टली के भन्न चाहन्छु भन्दाखेरि 5 लाखजना नेपालीको मृत्यु हुन्छ होइन, त्यस पछाडिदेखि लिएर विभिन्न खालको बम विस्फोट हुन्छ, त्यसपछिदेखि लिएर आएर हजुरको राजा फर्किनुहुन्छ, त्यसपछिदेखि लिएर आएर विभिन्न खालको अनेकौँ अनेक खालको भविष्यवाणी, भूकम्प आउँछ, फेरि नाकाबन्दी लाग्छ देशमा होइन। यो खालको प्रेडिक्सन्सहरू एकदमै धेरै आइरहेछ, नेगेटिभ प्रेडिक्सन धेरै आइरहेछ होला होइन। हाम्रो नेगेटिभ टाइम छ अलिअलि, नराम्रो एकदमै राम्रो टाइम छैन, नेगेटिभ टाइम छ। जस्तै कि यो वर्षको हामीले क्यालकुलेसन हेर्ने हो भने तपाईँको शनि ग्रह र सूर्य ग्रहको कम्बिनेसन छ, एस्ट्रोलोजिकल वर्ल्ड हो। शनि र सूर्यको कम्बिनेसन हुँदाखेरि चाहिँ नेगेटिभ चिजहरू धेरै हुन सक्ने सम्भावना छन्। त्यसमा मैले केही नेगेटिभ चिजहरू हुन सक्ने प्रोभाबिलिटीहरू बताएको छु, जस्तै कि विभिन्न खालको मल्टिनेसनल कम्पनीजहरू बन्द हुन सक्ने सम्भावना, विभिन्न खालको इन्टरनेसनल्ली अक्लेम्ड कम्पनीजहरूमा प्रब्लम आउन सक्ने सम्भावना, त्यसै गरी विभिन्न खालको राष्ट्रहरूको सत्ता परिवर्तन हुन सक्ने सम्भावना, अनि विभिन्न खालको अरू डेथहरू सिम्पली ब्लास्टहरू भइरहेकै हुन्छ वर्ल्डमा, त्यो खालको हुन सक्ने सम्भावना। तर नेगेटिभ प्रेडिक्सन एकदमै धेरै भयो। ज्योतिषीहरूले चाहिँ हजुरहरूको जति पनि छ ज्योतिषी भनौँ या ज्योतिषी नगरेको व्यक्तिहरूले शुद्ध प्रेडिक्सन गर्न थाल्नुभयो। 72 सालमा भूकम्प आउनुभन्दा अगाडि 72 सालको भविष्यवाणीमा किन ज्योतिषीहरूले भन्नुभएको थिएन त? आज जो ज्योतिषीहरूले भनिराख्नु भएको छ होइन र? 100 जनाले हजुरको 10 जना, एकजना मान्छेले मिडियामा आएर कुनै पनि देशमा यतिजना मान्छेको मृत्यु हुन्छ अथवा रगतको खोलो बग्छ, यो खालको नेगेटिभ वर्डहरू भनिदिँदाखेरि, त्यो चिज एउटा मान्छेले सुन्छ, एउटा मान्छेले सुन्यो भने त्यो मान्छेले अर्को मान्छेलाई भन्छ यस्तो हुँदैछ अरे नेपालमा, नराम्रो हुँदैछ अरे भनेर भन्छ। त्यसपछि अर्को मान्छेलाई भन्छ नराम्रो हुँदैछ अरे भनेर, एउटा ग्रुपमा नराम्रो हुँदैछ अरे भन्ने एउटा विङ डेभलप हुन्छ। अनि कन्ट्रीमै नराम्रो हुँदैछ अरे भन्ने कुरा चाहिँ कन्ट्रीभरिको मान्छेमा हल्ला हुन्छ। त्यो हल्ला भनेको साउन्ड इफेक्ट हो। साउन्ड इफेक्टबाट हजुरको एउटा भाइब्रेसन क्रिएट हुन्छ, भनेपछि नेगेटिभ भाइब्रेसन क्रिएट हुने भयो इन्टायर यहाँ कन्ट्रीभित्र भएको मान्छेहरूमा नै। नेगेटिभ भाइब्रेसन क्रिएट भएको कारणले गर्दाखेरि साँच्चीकै त्यस्तो घटना घट्न सक्छ छ भने सोल्युसन बताइदिनु पऱ्यो कि ज्योतिषीहरूले ट्रिटमेन्ट गर्ने वे बताइदिनु पऱ्यो। नराम्रो छ भनेपछि नराम्रो छ, यस्तो हुन्छ, मेरो भविष्यवाणी मिल्यो भनेर आज ज्योतिषीहरू खुसी भइराख्नु भएको छ, एकदमै दुःखको कुरा हो है। जस्तै कि मैले यतिजना मान्छे मर्छ, हेलिकप्टर पड्किन्छ भनेको थिएँ, हेलिकप्टर पड्क्यो, मेरो भविष्यवाणी मिल्यो, यस भनेर खुसी भइराख्नु भएको छ। देशमा नेगेटिभ हुँदाखेरि र उहाँहरूको नेगेटिभ प्रेडिक्सन मिल्दाखेरि उहाँहरू खुसी भइराख्नु भएको छ। यो हुनु पऱ्यो कि त्यसलाई रोक्न सक्ने उपाय दिएर रोक्न सकेर उहाँहरू खुसी हुनु पऱ्यो सबैजनाहरू होइन। त्यही भएर नेगेटिभ प्रेडिक्सन्सहरूलाई स्टप गर्नुपर्छ। अहिले भर्खरैबाट, भोलिबाट, आजैबाट नेगेटिभ प्रेडिक्सनलाई स्टप गर्नुपर्छ। चान्सेसहरू हामीले भनिदिने हो र उहाँहरूले चाहिँ त्यसको लागि प्रिभेन्सन अप्नाउने हो। यही हुन्छ, ह्याक हुन्छ, स्ट्राइक हुन्छ, बन्द हुन्छ भन्ने होइन नि त, त्यस्तो हुनसक्छ। त्यही भएर यस्तो खालको वे अप्नाउँ है, हामी राम्रो बनाउनुको लागि होसियार रहौँ है भनेर भन्ने हो नि। युट्युब भने के हो, फेसबुक भने के हो, मार्क जुकरबर्ग भने को हो होइन, हाम्रो ज्ञानेन्द्र राजा भने को हो होइन, कहिले फर्किन्छ, के सरोकार छ र होइन, केही पनि प्लानेटलाई त केही पनि थाहा छैन नि, मान्छेको नाम थाहा छैन, एड्रेस थाहा छैन, केही पनि थाहा छैन। तर शनिको प्रभाव भएको कारणले गर्दाखेरि सत्ता परिवर्तन हुन्छ, पावरलेस भएको मान्छेहरू पावरफुल हुन सक्छन् भन्ने कुरा हो। अब पावरलेस भएको मान्छेहरू जो पनि हुनसक्छ, पावरफुल हुन सक्छन्। र अर्को कुरा स्यामसङ कम्पनी, आइफोन कम्पनी होला, मल्टिनेसनल नाम चलेको कम्पनीहरू कोलाइड हुन सक्ने, कोल्याप्स हुन सक्ने होइन, मर्ज हुन सक्ने, टुक्रिन सक्ने सम्भावना बढी छ। त्यही हो। त्योभन्दा अगाडि ज्योतिषहरूको त्यस्तो हा हो एकदमै चर्चा परिचर्चा सुनिँदैन थियो नि त होइन। आजभोलि ट्रेन्डिङमा ज्योतिष हुन्छ, युट्युबको ज्योतिषको भविष्यवाणी ट्रेन्डिङमा हुन्छ, ट्रेन्डिङ 1 2 3 मा होइन। पब्लिकले सबैजनाले त्यही हेर्नुहुन्छ। नेगेटिभ भाइब कन्ट्रीमा डेभलप भइरहेछ, त्यही हो, त्यसलाई हटाउनु जरुरी छ। प्राकृतिक विपत्ति आयो भने समस्या पनि हुन्छ हेर्नुहोस् होइन, कुन लेभलमा आउँछ, कत्रो आउँछ भनेर चाहिँ कसैले पनि भन्न सक्दैन कि होइन।
अनि 2076 सालमा चाहिँ सरकार परिवर्तन कुराहरू पनि छ होइन, अनि त्यसपछि राजसंस्था आउने कुराहरू पनि छ, राजा आउँछ।
हेर्नु हजुर हो, हजुर हेर्नुहोस्, राजा आउनुहुन्छ आउनुहुन्न भन्ने कुरा छुट्टै कुरा भइहाल्यो होइन। अब के हुन्छ भन्दाखेरि त्यसमा ज्योतिषले प्रेडिक्सन गर्न यो एकदमै क्यालकुलेसन गाह्रो छ। यसमा एस्ट्रोलोजीको क्यालकुलेसन मैले प्रेडिक्सन गर्नुपर्दाखेरि सत्ता परिवर्तनको योग देखिया छ, तर सत्ता परिवर्तनको योग देखियो भन्दैमा राजै आउँछ भन्ने त छैन नि त होइन र। कि उहाँहरूले राजाको कुण्डली हेरे आउनु पर्यो, सब नेताहरूको कुण्डली हेरे आउनु पर्यो, त्यसपछि प्रेडिक्सन गरे आउनु पर्यो। सत्ता परिवर्तन हुने चिजलाई चाहिँ मैले पोजिटिभली लिइरहेको छु होइन, तर राजा फर्किन्छ फर्किनुहुन्छ भन्ने कुरामा चाहिँ मैले प्रेडिक्सन गर्न सकेको छैन अहिलेसम्म। आफूले गर्न नसकेको चिज म भन्दिनँ। भविष्यवाणी गर्ने नेगेटिभ अफवाह फैलाउनेहरूलाई हामीले केही गर्न सकेका छैनौँ। एकचोटि दुईचोटि हामीले कारवाही गर्ने कोसिस गऱ्यौँ, हामीले सिधै अरेस्ट गर्न त सक्दैनौँ होइन। अब उहाँहरूलाई कुन लेभलसम्म रोक्ने हो, चिठी काटेर पठाउने काम गरिरहेछौँ होइन। चिठी काटेर पठाउने कामहरू दक्षिण एसियाली ज्योतिष महासङ्घले, नेपाल ज्योतिष परिषदले, इभन विश्व ज्योतिष महासङ्घले सुद्धा गरिरहेछ। तर अब त्यो चिठी काटेर पठायो हुन्छ भन्नुहुन्छ उहाँहरूले, अर्को दिनबाट फेरि त्यस्ता खालका प्रेडिक्सन्सहरू आउन थाल्छन्, भविष्यवाणीहरू, र परिषदमा नभएको व्यक्तिहरूले पनि प्रेडिक्सन गर्न थाल्नु भएको छ होइन। अब यो चिजले गर्दाखेरि एकदमै धेरै कन्ट्रोभर्सी क्रिएट भइरहेछ अहिले एस्ट्रोलोजीमा। त्यो सालमा त भएको सिस्टम पनि डिस्ट्रोय हुन सक्ने सम्भावना छ। हेर्नुहोस् है, विभिन्न खालको कन्ट्रीको एकदमै लिगल इन्फर्मेसन्सहरू लिक हुन सक्ने सम्भावना पनि छ। त्यसैले राम्रोसँग प्रोटेक्ट गरेर राख्नु पऱ्यो आफ्नो डकुमेन्टेसनहरू। जति पनि गभर्मेन्टभित्रको मान्छेहरू हुनुहुन्छ, तपाईँहरूको भित्री एकदमै सम्झौताहरू लिकेज हुन सक्ने सम्भावना छ होइन। के छ सम्झौता, कोसँग के छ होइन। अब सिस्टम कन्ट्रीमा राम्रो बन्ने भनेको 2080 विक्रमसम्म 2080 सालबाट,
त्योभन्दा अगाडि सम्भव छैन।
त्योभन्दा अगाडि यसरी नै चलिरहेको छ। हजुर।